नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् एनसेल प्रकरणमा आफू र आफ्नो परिवारलाई जोडेर गणतन्त्रमाथि प्रहार गरेको प्रधानमन्त्री पुष्पकमल दाहालको टिप्पणी, प्रचण्डलाई ह्युमिलेट र डिप्रेसनमा पुर्याएर गणतन्त्र सिद्ध्याउन सकिन्छ कि भन्नेहरूको चालबाजी पुरा हुन नसक्ने जिकिर, आफ्नो परिवार नजोडिएको भए बलियो कदम चाल्न सांसदहरूको प्रधानमन्त्रीलाई आग्रह, कानुन संशोधन गरेर भए पनि एनसेललाई सरकारको स्वामित्वमा ल्याउने गरी आगामी कदम चाल्न सुझाव, हिन्दू राष्ट्र र राज संस्थाको मुद्दामा सहमत हुने जो कोही सङ्घ संस्था र पार्टीलाई सहकार्य गर्न राप्रपाको आह्वान, एन्फाले मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसको कार्यकाल 3 महिना 15 दिन थप गर्ने निर्णय गरेको समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन। अनुसन्धान नसकिएसम्म एनसेलको सेयर कारोबारमा कुनै पनि स्वीकृति वा सहमति नदिन सरकारलाई राज्य व्यवस्था समितिको निर्देशन। कानुन विपरीत भएको पाइए हदैसम्मको कारवाही गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापना र प्रदेश तहको खारेजीका लागि बृहत आन्दोलन गर्ने राप्रपाको निर्णय। आवश्यक परे प्रदेश र सङ्घीय संसदबाट बाहिरिन सक्ने अध्यक्ष लिङ्गदेनको तर्क। पूर्व निर्धारित जिल्ला अधिवेशन स्थगन गर्ने नेकपा एकीकृत समाजवादीको निर्णय। माघको 14 र 15 गते बस्ने राष्ट्रिय सम्मेलनले जिल्ला अधिवेशनको मिति तोक्ने। टर्कीका सुरक्षा बलद्वारा उत्तर पश्चिमी प्रान्त एडिनेमा 1209 अवैध आप्रवासीलाई पक्राउ। अवैध आप्रवासन विरुद्ध लड्नका लागि कडा कदम चाल्ने प्रतिबद्धता। मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसको कार्यकाल 3 महिना 15 दिन थप गर्ने एन्फाको निर्णय। 4 खेलका लागि मात्र एनएसलाई प्रशिक्षकका रूपमा राख्ने सङ्केत। सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले एनसेलको सेयर कारोबारमा कुनै पनि स्वीकृति वा सहमति नदिन सरकारलाई निर्देशन दिएको छ। एनसेल प्रकरणका विषयमा मंगलबार प्रधानमन्त्रीसँग जानकारी लिएपछि समितिले सरकारले बनाएको छानबिन समितिको प्रतिवेदन नआउन्जेलसम्म यसको सेयर कारोबारमा कुनै पनि स्वीकृति तथा सहमति नदिन मन्त्रीपरिषदको कार्यालय, अर्थ मन्त्रालय र उद्योग मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले प्रचलित कानून बमोजिम राज्यलाई तिर्नुपर्ने वा बुझाउनुपर्ने कर, गैरकर रकम एनसेलबाट असुल उपर गर्न पनि निर्देशन दिएको छ भने दूरसञ्चार ऐन र नियमावली समय सापेक्ष संशोधन गरी यथाशीघ्र ल्याउन सरकारलाई निर्देशन दिएको समिति सभापति रामहरि खतिवड़ाले जानकारी दिनुभयो। उहाँले एनसेलले सेयर किनबेच गरेको सम्बन्धमा नेपाल दूरसञ्चार प्राधिकरणले गरेको काम कारवाहीको सम्बन्धमा जानकारी माग्ने पत्र लेख्ने निर्णय गरेको बताउनुभयो। त्यस्तै बैठकले आगामी 2086 सम्ममा एनसेललाई सरकारको स्वामित्वमा ल्याउन पहल गर्न पनि सरकारलाई निर्देशन दिइएको समिति सभापति खतिवड़ाले बताउनुभयो।
नेपाल सरकारबाट बनाइएको एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन समिति 2080 को प्रतिवेदनलाई समेत आधार लिई प्रचलित कानुन बमोजिम राज्यलाई तिर्नुपर्ने र बुझाउनुपर्ने कर, गैर कर रकम एनसेलबाट असुल उपर गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालयलाई निर्देशन दिने। एनसेल छानबिन समितिको प्रतिवेदन नआउन्जेलसम्म यसको सेयर कारोबार कुनै पनि स्वीकृति तथा सहमति नदिन नेपाल सरकार, प्रधानमन्त्री, मन्त्री परिषद, अर्थ मन्त्रालय, सञ्चार मन्त्रालय र उद्योग वाणिज्य आपूर्ति मन्त्रालयलाई निर्देशन दिने। दूरसञ्चार ऐन र नियमावली समय सापेक्ष यथाशीघ्र ल्याउन नेपाल सरकार, प्रधानमन्त्री, मन्त्री परिषदको कार्यालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, उद्योग मन्त्रालय, वाणिज्य आपूर्ति मन्त्रालय, कानुन संसदीय व्यवस्थालाई मन्त्रालयलाई निर्देशन दिने यथाशीघ्र नियमावली ल्याउनका लागि। एनसेल जस्ता ठुला कम्पनी खरिद बिक्री गर्दा खरिदकर्ताको क्षमता, कम्पनीले चलाएको अनुभव भए नभएको चेक जाँच गरी कार्यान्वयन गर्न नेपाल सरकार, अर्थ मन्त्रालय, सूचना सञ्चार प्रविधि मन्त्रालय, उद्योग मन्त्रालय, आपूर्ति वाणिज्य मन्त्रालयलाई निर्देशन दिने। विक्रम सम्वत 2086मा एनसेल नेपालको स्वामित्वमा ल्याउन पहल गर्न नेपाल सरकार, मन्त्री परिषद, प्रधानमन्त्रीको कार्यालय, सञ्चार मन्त्रालय, सूचना प्रविधि मन्त्रालय, उद्योग मन्त्रालयलाई निर्देशन दिने र अहिलेसम्म एनसेलले लगेको विवरण, रकम यहाँबाट लगेको विवरण राष्ट्र ब्याङ्कबाट मगाउने।
त्यसअघि बैठकमा सांसदहरूले एनसेललाई सरकारको स्वामित्वमा ल्याउने गरी आगामी कदम चाल्न सरकारलाई सुझाव दिएका थिए। रासपा सभापति रवि लामिछानेले दूरसञ्चार प्राधिकरण नियामक निकाय हुँदा पनि सरकारले आफू खुसी छानबिन समिति बनाउन उचित नभएको बताउनुभयो। उहाँले ऐन सुधार गरेर देखिएका कमी कमजोरीलाई सुधार गर्नुपर्ने जिकिर गर्नुभयो।
सबभन्दा पहिला अहिले यो समितिको बैठक सकेर म घर जाँदा मैले गाडी चलाएँ, मैले कुनै कारणवश मेरो लाइसेन्स समातियो भने मलाई कारवाही गर्ने कि नगर्ने भनेर छानबिन समिति बनाउनुहुन्छ कि आफ्नो ढङ्गले उसलाई काम गर्न दिनुहुन्छ? सरकारको अहिलेको तरिका हेर्दा यो रवि लामिछानेको लाइसेन्स समातिएको छ, यसलाई कारवाही गर्ने कि नगर्ने भनेर एउटा समिति बनाउँछ, त्यो ताल देखिएको छ। सुन समाउने ठाउँमा आयो, त्यहाँ पनि समिति बनाएको छ। नियामक निकायहरू छन्, आफ्नो जुडिसियरीमा परेको दूरसञ्चार प्राधिकरणको जुडिसियरीमा परेको कुरालाई पनि प्रधानमन्त्रीलाई ड्र्याग गर्नुको कारण के हो? प्रधानमन्त्री किन ड्र्याग भइरहेको यहाँ? सञ्चार मन्त्रीज्यू यहीँ हुनुहुन्छ, तपाईँको मातहतको प्राधिकरणको क्षेत्राधिकार हो कि होइन? कानुन पल्टाउनुहोस्, कुन पान्नामा छ, सहयोग चाहिए भन्नुहोस्। त्यो क्षेत्राधिकारभित्र भएको कुरालाई समिति बनाउनु पर्ने कारण के हो? एउटा कुरा यहाँ मैले स्पष्ट हुन सकिनँ, यो कुरामा अलिकति स्पष्ट हुनु पर्यो। हाम्रा निकायहरूलाई निकममा बनाउने काम किन भइरहेको छ? एउटा कुरा के बुझौँ भने अरबौँ रुपियाँ कमाउने कम्पनीको सेयर बिक्री हुँदा कर तिर्नुपर्छ कि पर्दैन भन्ने जेनरल क्वेसन होइन यो। विदेशीको बहुमत स्वामित्व भएको कम्पनीको सम्पत्ति नेपाल सरकार मातहत आउने व्यवस्था गरेको छ, तर 50% भन्दा बढी स्वामित्व नेपाली व्यक्तिका नाममा भएमा भने त्यस्तो कम्पनीको सम्पत्ति सरकारको अधीनमा आउने व्यवस्था ऐनमा छैन। हेर्नुहोस् है, अब यहाँ प्रधानमन्त्रीले दिनलाई जवाफ माग्नु भएको छ नि तपाईँहरूले, प्रधानमन्त्रीले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, सक्नुहुन्छ कि सक्नुहुन्न भनेर। यो प्रधानमन्त्रीले गर्न सक्ने वा नसक्ने कुरा होइन, ऐन सुधार गर्ने हो कि होइन भन्ने कुरा कुराकानी गरौँ। प्रधानमन्त्रीको आशीर्वादले चल्ने होइन। प्रधानमन्त्रीले चाहेर, प्रधानमन्त्रीले गडबड छ म गर्छु त भन्नुभएको छ नि, उहाँको इन्टेन्सनले हुने कुरा होइन, ऐनबाट गर्नु पर्यो। कसरी गर्नुहुन्छ? प्रधानमन्त्रीको आदेशले हुन्छ? प्रधानमन्त्रीको आदेश कति पालना भयो भन्ने कुरामा प्रधानमन्त्रीले असन्तुष्टि देखाइसक्नु भयो। यो प्रकरण प्रधानमन्त्रीको आदेशले हुन्छ? प्रधानमन्त्रीको आदेश दिएर मिल्दैन। कानुनी रूपमा ऐनमा के छ यो बुझ्न जरुरी छ। हो, प्रधानमन्त्रीले दिने अहिलेको अभिव्यक्ति र अहिले हामीले लिएको कमिटमेन्ट चाहिँ के भने यो हाम्रो बनाउनुहुन्छ कि बनाउनुहुन्न होइन, यो ऐनमा भएका अप्ठ्याराहरूलाई ठिक पारेर यसलाई सही ठाउँमा ल्याउन प्रतिबद्ध हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हो।
त्यस्तै समिति सदस्य रकजित पन्तले एनसेल मुलुकको हातबाट गुम्ने खतरा सिर्जना भएकाले यसलाई रोक्नुपर्ने धारणा राख्नुभयो।
यो खरबौँ रुपियाँको कम्पनी जब 5 वर्ष अथवा 2046 सालमा हाम्रो हातमा आउँदैछ भने हाम्रो हातबाट गुमिरहेको हामी देखिरहेका छौँ। कानुनी र वैधानिक रूपले जान्छ, किनभने कम्पनी मेरो, म बेच्ने उहाँ खरिद गर्ने भएपछि त यसमा सरकारले हस्तक्षेप गर्ने पनि ठाउँ पनि त लिमिट नै होला। बेच्न म चाहन्छु भने मेरो कम्पनी घाटामा जान्छ। आजिआटाको त क्लियर छ नि, 5 वर्षपछि नेपाल सरकारको स्वामित्व उसले जिरो बेनिफिटमा सुम्पनु पर्ने हो भने उसले आजै जति नाफा कमाउने हो, हिन्दीमा एउटा उखान छ नि, भागतै भूतका लङ्गोट मिले त वो भी अच्छा भने जस्तो जति झार्न सकिन्छ आजै झारेर मैले यो छोड्दै के फरक पर्छ भन्ने लाइनमा त पर्सनल कुनै पनि कम्पनी त जान्छ। त्यसलाई हामी रोक्न सक्छौँ कि सक्दैनौँ, किनभने त्यो बाटोमा यो गयो। त्यसैले मैले चाहिँ दूरसञ्चार प्राधिकरणले पनि भन्नु पर्यो, यो समितिले मात्र छानबिन गर्ने हो र समितिले छानबिन गर्दैमा दूरसञ्चार प्राधिकरणले छैन होला। त्यसैले नेपाल दूरसञ्चार प्राधिकरणको स्वीकृति बिनाको यो सेयर खरिद बिक्रीलाई अब दूरसञ्चार प्राधिकरणले के भन्छ, यसलाई वैधताको बाटोतिर लैजान्छ या यो अवैध हो हामी मान्दैनौँ, यसलाई चाहिँ हामी एक्सेप्ट गर्न सक्दैनौँ, त्यो प्रक्रियामै नआएको हुँदाखेरि तिम्रो खरिद बिक्री स्वीकार्य हुन सक्दैन भनेर स्ट्यान्ड लिन सक्छ कि सक्दैन, पहिलो। दोस्रो कुरा, सतीश आचार्यको कम्पनीले प्राधिकरणको स्वीकृति बिना खरिद गरेको सेयर खरिद बिक्री अवैध हो भने नेपाल सरकारले एउटा प्रक्रिया मार्फत हाम्रो टेलिकमले त्यो सेयर किन्न सक्छ कि सक्दैन।
त्यस्तै समिति सदस्य दिलेन्द्र प्रसाद बडुले सेयर न्यून गरेर लाभ दिने र राज्यलाई घाटा गराउने काम क्षम्य नहुने भन्दै गम्भीर रूपमा अध्ययन गरेर कानुन दायरामा ल्याउनु पर्ने जिकिर गर्नुभयो।
यो सेयर न्यून गर्ने र त्यसबाट के लाभ लिए र राज्यलाई कति घाटा भयो, हाम्रो ट्याक्सेसनभित्र नै नआउने गरी वा आयो भने थोरै मात्र भए भइहाल्यो नि भन्ने ढङ्गले गएको र बाँकीमा केही नियतवश केही कामहरू भएको छन् भने त्यसलाई त्यो क्षम्य हुँदैन, क्षम्य हुन हुँदैन। मलाई लाग्छ समितिले अब काम गर्दैछ, त्यस र यता पनि हाम्रो संसदीय समिति चार चारवटा समितिहरूको आँखा लागिसकेको अवस्था छ, छलफल भइरहेछ र त्योभन्दा बढी बाहिर जनता छ। मलाई त्यस्तो लागिरहेको छ बढी हामी कुनै पनि घटनालाई ढाकछोप गर्ने ढङ्गको काम गर्न थाल्यौँ र यसबाट कसैलाई उन्मुक्ति दिन थाल्यौँ भने यसले यहाँ जेसुकै गरिएला त्यसको परिणाम धेरै ठुलो गम्भीर ढङ्गले अगाडि बढ्न सक्दछ। विषयहरू यसरी उठिरहेका छन्। अब यति बेला सिस्टममाथिको प्रश्न उठाउनेहरूले यस्तै यस्तै न्यु पायो भने त धेरै ठुलो मसला बन्न सक्छ, यसलाई ध्यानमा राखौँ।
त्यस्तै अन्य समिति सदस्यहरूले एनसेलले कर छलीका विषयमा यसअघि पनि गलत गरेकाले सबै छानबिनको दायरामा ल्याउनु पर्ने र कारबाही गर्नुपर्ने धारणा राखेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एनसेल सेयर बिक्री प्रक्रिया सहज र स्वाभाविक नदेखिएकाले नै छानबिन प्रक्रिया अगाडि बढाइएको बताउनु भएको छ। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रधानमन्त्री प्रचण्डले एनसेल प्रकरण मुलुकको हित विपरीत देखिएको र सेयर बिक्री प्रक्रिया सहज र स्वाभाविक नदेखिएकाले नै छानबिन प्रक्रिया अगाडि बढाइएको बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले एनसेल सेयर बिक्री प्रक्रियाका क्रममा विदेशमा खडा गरिएको कम्पनीको मालिकले आफू लगायत शेरबहादुर देउवा र केपी ओलीले समेत चिनेको भन्दै व्यक्तिगत सम्बन्ध भएकै कारण कसैलाई छुट नहुने स्पष्ट पार्नुभयो। उहाँले एनसेल प्रकरणमा कतै कसैबाट कानून विपरीतका काम कारबाही भए गरेको पाइएमा कानून बमोजिम हदैसम्मको कारबाही गर्न सरकार प्रतिबद्ध रहेको बारे जानकारी गराउनुभयो। नेपालको राजस्व, लगानी र दूरसञ्चारको विकासमा पार्ने प्रभावका बारेमा गहन र विस्तृत अध्ययन तथा छानबिन गर्नुपर्ने आवश्यकता महसुस गरी पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालको संयोजकत्वमा 5 सदस्यीय अध्ययन तथा छानबिन समिति गठन गरेको उहाँले बताउनुभयो। उहाँले सुशासन समृद्धिको पक्षमा आफ्नो प्रतिबद्धता अनुसार काम गर्न नपाएको र अझै भ्रष्टाचारमाथि निर्मम भएर काम गर्ने इच्छा भएको जिकिर गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले आफू पछिल्लो पटक प्रधानमन्त्री भएको एक वर्ष भएको र राष्ट्रको नाममा सम्बोधन गर्ने तयारीमा रहेको बताउनुभयो।
नेपाल सरकारमा स्वामित्व हस्तान्तरणका सम्बन्धमा कानुनी व्यवस्थाको उल्लङ्घन भएको हो कि भन्ने आम चासो रहेको र यसबाट नेपालको समग्र दूरसञ्चार क्षेत्रको विकास र वैदेशिक लगानीमा पार्ने प्रभावका बारेमा छुट्टै अध्ययन गर्नुपर्ने आवश्यकता महसुस भएकोले, जुन दूरसञ्चार प्राधिकरणले मात्रै गर्न सक्ने स्थिति होइन भएकोले यो समिति बनाइएको हो। म बडो प्रष्टसँग भन्न चाहन्छु, सरकारले यो विषयमा बिल्कुल निष्पक्ष रूपमा र सही तथ्य जे हो त्यही होस् भन्ने चाहिँ उद्देश्यका साथ यो समिति गठन गरेको छ। त्यही यसलाई पुनर्विचार गर्नुपर्ने आवश्यकता छैन। समिति अस्तिसम्म अलिकति कन्फ्युजनमा थियो, मैले अघि नै भने, आज अस्तिदेखि चाहिँ फेरि बडो सहज वातावरणमा छानबिन अध्ययन, छानबिन मात्रै होइन यसले गर्ने अध्ययन पनि भनिएको छ। हामीले टिओआर बडो प्रष्टसँग क्याबिनेटले टिओआर दिएको छ, त्यो टिओआर अन्तर्गत काम भइरहेको हुनाले यो समितिको बारेमा फेरि प्रश्न उठाइराख्नु र शङ्का गरिराख्नु आवश्यक छैन। म बडो प्रष्टसँग भन्न चाहन्छु। यो खरिद बिक्रीको प्रसङ्ग हालसम्म सरकारले औपचारिक प्रक्रियामा आएको छ। किन थाहा नपाएको प्रधानमन्त्रीले भनेर बडो सजिलोसँग मान्य सदस्यहरूले भन्नुभयो, मलाई बडो नमिठो नमिठो पनि लाग्यो, दुबईमा छु भनेर सुख पाइन्छ। म भन्छु मान्य सदस्यहरू, यदि एनसेलले ल है, अब हाम्रो नियमअनुसार त दूरसञ्चार प्राधिकरणको स्वीकृति लिएर मात्रै खरिद बिक्री गर्न पाइन्छ। एनसेलले हाम्रो दूरसञ्चार प्राधिकरणलाई सोधेको भएर मैले थाहा नपाएको भए त मान्य सदस्यले भनेको कुरा ठिक हो, उसले त केही भनेकै छैन। हाम्रो कुनै औपचारिक र आधिकारिक प्रक्रियामा त्यो कहीँ पसेकै छैन त मैले मिडियाबाट बाहेक कहाँबाट थाहा पाउनु त? मैले अरूले तपाईँहरूले किन नपाए त? मैले प्रतिप्रश्न गरेँ, तपाईँहरू यत्र मान्य सदस्यले किन थाहा नपाएको पहिल्यै? प्रधानमन्त्रीले मात्रै थाहा पाउनु पर्ने कुरा हो, सांसदले थाहा नपाउनु पर्ने कुरा हो र? तपाईँहरू त नेपालमै हुनुहुन्थ्यो अझ भन्दा यसरी चाहिँ प्रश्न गर्दा पनि बडो नमिठो हुने क्या। अब कि उसले हाम्रो प्रक्रियाभित्र, हाम्रो सिस्टमभित्र ऊ छिरेको, ऊ हाम्रो सिस्टमभित्र छिरेको, दूरसञ्चार प्राधिकरणलाई थाहा भइसकेको, मन्त्रीजीलाई थाहा भएको, मुख्य सचिवलाई थाहा भएको, प्रधानमन्त्रीलाई थाहा नभएको भए म पनि ओहो मलाई त धोका भयो भन्ठान्थेँ म। मलाई अरू केही गर्नु छैन र मैले जति चाहेको छु त्यति गर्न अझै सकेको छैन, पाएको छैन भन्ने कुरा पनि मैले पब्लिकली भनेको छु।
सुशासनको पक्षमा या सामाजिक न्यायको पक्षमा या समृद्धिका पक्षमा मेरो यो पटकको आकाङ्क्षा, मेरो प्रतिबद्धता अनुसार अझ मैले सकेको छैन, पाएको छैन भन्ने चिन्ता छ मलाई। अझ धेरै भ्रष्टाचारमाथि हान्न मन छ मलाई, अझ भूमाफियामाथि हान्न मन छ मलाई। एक वर्ष पुरा हुँदैछ यो पटक म प्रधानमन्त्री भएको। एक वर्षमा के के कुरा पोजिटिभ गर्न प्रयास भयो, कति सफल कति असफल भयो, कहाँ कहाँ कमी रह्यो भन्ने कुराको म निष्पक्ष छानबिन गरेर राष्ट्रको नाममा सम्बोधनको तयारी गर्दैछु। र अब आउने दिनमा अलिकति नयाँ ढङ्गले जनतालाई विश्वासमा लिने किसिमले कुन कुन क्षेत्रमा, भूमि सम्बन्धी विषयमा, वन सम्बन्धी विषयमा, अनि प्रदेशहरूलाई बलियो बनाउने विषयमा, सङ्घीय निजामती ऐन या प्रहरी समायोजन ऐन जस्ता विषयहरूमा म अलिकति बोल्डली जान चाहेको छु। यो पटक कर छल्ने पनि छ, स्वामित्व हस्तान्तरण नगर्ने नियत पनि देखिन्छ। 143 कति 34 अरब, 134 अरबकोलाई 6 अरबमा बिक्री गर्ने कुरा 143। तर मलाई विज्ञहरूले मैले सोद्धा के भने त्यो बेलाको 143 अरब हो, कति वर्ष अगाडिको, अहिले त 200 अरब हुनपर्छ त्यो त भ्यालुएसन त, तर त्यो ल्याएर 6 अरबमा बिक्री गर्ने गरेको छ। यो कहीँ पनि पारदर्शी र नेचुरल छैन भनेको हुनाले नै आउँदा आउँदै बाटैबाट निर्देशन जारी गरेको हो भन्ने कुरा मान्य सदस्यहरूले बुझ्नु पर्यो नि। राम्रो गरेकोलाई त राम्रो भन्न पनि त सक्नु पर्यो। सम्पत्ति विवरण मैले त बुझाएको छु, मैले तपाईँले आज सिरियसली उठाउनु भयो, म सबैको बुझ्छु र त्यसलाई सार्वजनिक गर्नेतिर लाग्छु।
त्यस्तै बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले एनसेल प्रकरण बाहिर आएपछि तत्काल आवश्यक चासो लिई नियामक निकायसँग बुझ्ने काम भएको जानकारी दिनुभयो। उहाँले छानबिन समितिले अहिले काम अघि बढाइरहेकाले वैदेशिक लगानीको अवस्था, सेयर खरिद बिक्रीको पारदर्शिता, कर र राजस्वको विषयमा प्रतिवेदन दिएपछि थप कदम चाल्ने जिकिर गर्नुभयो।
हामी क्याबिनेटको बैठकबाटै हामीले 19 गते के अरे हामीले उसमा हामी प्रधानमन्त्रीज्यूले बैठक बोलाउनु भयो, सम्बन्धित निकायवालाहरू हामी बस्यौँ, सञ्चार मन्त्रालय सहितका अर्थ मन्त्रालय राजस्वका हिसाबले हामी सबै बसिसकेपछि एउटा प्रेस विज्ञप्ति जारी भयो। 2080 8 19 गते प्रेस विज्ञप्ति जारी गरियो। प्रेस विज्ञप्ति नेपाल सरकारको तर्फबाट जारी भयो र त्यो जारी भइसके पछाडि हामीले यो हाम्रो खास गरेर एनसेलसँग खरिद बिक्रीमा भएको त्यो हाम्रो अन्तर्राष्ट्रिय प्रचलन मान्यता अनुरूप छ छैन, हाम्रो नियामक निकाय, हाम्रो दूरसञ्चार ऐन, हाम्रो कानुन अनुकूल छ छैन र वैदेशिक लगानीको विषयमा के भएको हो त्यो विषयमा पनि सबै स्पष्ट हुने गरेर र हामीले अहिले जसरी एउटा चर्चा आयो त्यो चर्चा आइसकेपछि यसको विषयमा विस्तृत अध्ययन, विस्तृत छानबिन नभइकन यो खरिद बिक्रीको प्रक्रियालाई अगाडि बढाउनु हुँदैन भन्ने निष्कर्ष निस्क्यो। त्यो निष्कर्ष निस्किए अनुरूप हामीले हाम्रो नियामक निकाय दूरसञ्चार प्राधिकरण सहित सञ्चार मन्त्रालय, अर्थ मन्त्रालय, त्यसमा कानुन आकर्षित हुने भएको हुनाले कानुन मन्त्रालय सहितको हाम्रो बैठक सम्पन्न भयो र त्यसपछि लगत्तै क्याबिनेटको बैठक बस्यो। क्याबिनेटको बैठकबाट अहिले हामी सबैलाई थाहा छ पूर्व महालेखा परीक्षक टङ्कमणि शर्माको नेतृत्वमा 5 सदस्यीय विस्तृत अध्ययन तथा छानबिन समिति बनेको छ। विस्तृत अध्ययन छानबिन समितिले अहिले काम अगाडि बढाइरहेकै छ र यसमा खास गरेर 3-4वटा विषय छन्। उहाँहरूले आफ्नो टिओआर बनाएर पनि काम गरिराख्नु भएको छ र 3-4वटा विषयमा हामीले के भनेका छौँ भने हाम्रो वैदेशिक लगानीको अवस्था, खरिद बिक्रीमा भएको यो जुन पारदर्शिता लगायतका विषयहरू छन् त्यो विषय के भएको छ, हाम्रो कर र राजस्वको विषय के भएको छ र हाम्रा प्रचलित नियम कानुन र मान्यताहरूको परिपालना भएका छन् कि छैनन्, यिनी विषयहरूको समग्र अध्ययन गर्ने गरेर अध्ययन तथा छानबिन समिति बनेको छ र उसले आफ्नो काम सुरु गरेको छ। र त्यसले आफ्नो काम सुरु गर्ने सन्दर्भमा उसलाई हामीले 30 दिनको समय दिएका छौँ। समितिलाई क्याबिनेटले 30 दिनको समय दिएको छ र 30 दिनको समयभित्रमा उसले छानबिन गरेर प्रतिवेदन बुझाउनेछ र त्योभन्दा अगाडि अहिले त्यो खरिद बिक्री आदि इत्यादि कुनै पनि प्रक्रिया अगाडि बढेको छैन र आजका दिनसम्म पनि हाम्रो दूरसञ्चार प्राधिकरणमा त्यस्तो कुनै औपचारिक पत्र जानकारी एजियाटा एनसेलको तर्फबाट आएको छैन। अहिलेको अवस्था त्यो हो र हामी यो सबै विषयमा पनि हिजो पनि दूरसञ्चार प्राधिकरणसँग यो अहिलेको हाम्रो छानबिन समितिले छलफल गरेको छ, कुराकानी गरेको छ र हाम्रो दूरसञ्चार प्राधिकरण र अहिले छानबिन समिति उहाँहरू आपसमा पनि सहकार्य गरेर यसमा अगाडि बढिराख्नु भएकै छ। यो अहिलेको सरकारले गरिराखेको काम कारबाहीको विषय यो हो। र अरू विषय जुन नियम कानुनका विषय जुन सभापतिज्यूले रुलिङ गर्नुभएको छ यहाँ, त्यो विषय हामीसँग नेपाल दूरसञ्चार ऐन होइन 2053 छ, ऐनमा थुप्रै लुपहोलहरू छन्। जुन बेला 53 सालमा हाम्रो ऐन बन्यो त्यो बेलामा हाम्रो टेलिकमको अवस्था यस्तो थिएन। अहिलेको टेलिकमको आवश्यकता अनुसार दूरसञ्चार ऐन त्यो बनिसक्नुपर्ने आवश्यकता छ, छिटो बनाउनु पर्ने आवश्यकता छ। यसका निम्ति सञ्चार मन्त्रालयले क्याबिनेटबाट सैद्धान्तिक स्वीकृति लिएको छ।
उहाँले दूरसञ्चार ऐनको आवश्यकता महसुस भएकाले छिट्टै यसलाई अघि बढाउने तयारीमा मन्त्रालय रहेको बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राज संस्था, हिन्दू राष्ट्र पुनर्स्थापना र प्रदेश तहको खारेजीका लागि बृहत आन्दोलन गर्ने निर्णय गरेको छ। 3 दिनसम्म काठमाडौँमा बसेको राप्रपा केन्द्रीय कार्य समितिको बैठकले राज संस्था, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र पुनर्स्थापना र प्रदेश तहको खारेजीको लागि व्यापक जनदबाव सिर्जना गर्न बृहत आन्दोलन गर्ने निर्णय गरेको हो। राप्रपाको आन्दोलन मुलुकको बिग्रदो अर्थतन्त्र, आम जनतामा बढ्दो निराशा, चरम बेरोजगारी, आर्थिक मन्दीका कारण साना किसान तथा उद्यमीहरूमाथिको बढ्दो ऋणभार, युवा शक्तिको विदेश पलायन, भ्रष्टाचार लगायतका जनजीविकाका मुद्दाहरूमा समेत केन्द्रित हुने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिनुभयो। आन्दोलनको तयारीका लागि पुस माघमा देशैभर व्यापक सभा तथा तयारीका कामहरू गरिने र फागुन महिनामा मेची महाकाली एकता यात्रा र उपत्यका केन्द्रित प्रदर्शन गर्ने निर्णय भएको उहाँले बताउनुभयो। बैठकले पार्टीका अध्यक्ष लिङ्गदेनको अध्यक्षतामा केन्द्रीय आन्दोलन मूल समिति गठन गरेको छ भने अन्य विभिन्न समिति पनि गठन गरेको छ। बैठकले जाजरकोट केन्द्रबिन्दु बनाएर गएको भूकम्प प्रभावित परिवारहरूलाई तत्काल पालबाट अस्थायी आवासमा स्थानान्तरण गर्न सरकारको ध्यानाकर्षण गराएको अध्यक्ष लिङ्गदेनले जानकारी दिनुभयो। त्यस्तै एनसेल आजिएटाको सेयर बिक्रीमा भएको भ्रष्टाचारको विषयमा पनि राप्रपाले गम्भीर विरोध गरेको छ। यस विषयमा उच्च स्तरीय छानबिन गर्न माग गरिएको उहाँले बताउनुभयो।
लामो प्रतीक्षापछि पनि मेलम्ची खानेपानीबाट काठमाडौँ उपत्यकामा नियमित पानी आपूर्ति हुन नसकेको र अहिले पानीको जुन चरम अभाव देखिएको छ त्यसको तत्काल अन्त्य गर्न र मेलम्ची खानेपानी आयोजनामा भएको भ्रष्टाचारको छानबिन गर्न सरकारसँग माग गर्ने निर्णय गरेको छ। त्यस्तै गरेर स्वास्थ्य बिमा गरेका बिमितहरूले आफूले पाउने उपचार सुविधा आफूले चाहेको जुनसुकै अस्पतालबाट पाउने व्यवस्था गर्न र औषधिको सहजै सुविधा उपलब्ध गराउन र सेवा प्रदायक अस्पतालले पाउने भुक्तानी पनि तत्काल उपलब्ध गराउन सरकार र सम्बन्धित निकायको ध्यान आकर्षण गराउने निर्णय गरेको छ। रुस युक्रेन युद्धमा होमिएका नेपाली युवाहरूको सहज फिर्ती र हमासको नियन्त्रणमा रहेका विपिन जोशी र युक्रेनको नियन्त्रणमा रहेका अन्य नेपालीहरूको तत्काल फिर्तीका लागि प्रभावकारी कदम चाल्नको लागि सरकारको ध्यान आकर्षण गराउने समेत निर्णय गरेको कुरा पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु। प्रजातन्त्र पार्टीले अहिले समग्र प्रणालीमै असहमति व्यक्त गरेको छ। केवल यो प्रदेश संरचनासँग मात्र होइन, अहिलेको प्रणालीसँगै असहमति व्यक्त गरेको छ। यो संविधानमै थुप्रै विषयहरूमा असहमति व्यक्त गरेको छ र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेशमा मात्र होइन, अन्य तहहरूमा समेत संविधानसँग सहकार्य गरिराखेको छ। र अहिले हामीले तत्काल प्रदेशमा रहेका हाम्रा सदस्यहरूलाई फिर्ता लिने कुनै निर्णय गरेका छैनौँ, तर आन्दोलन अगाडि बढ्दै गयो र जनताको चाहना भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी प्रदेशमा मात्र होइन, प्रतिनिधि सभाबाट पनि फिर्ता भएर आन्दोलनलाई अझ सशक्त बनाएर अगाडि जान सक्ने सम्भावना खुल्ला छँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आजको बैठकबाटै समान विचारधारा राख्ने पार्टी, व्यक्ति, सङ्घ संस्था सबैलाई सहकार्यको लागि आह्वान गरेको छ र म फेरि थप भन्न चाहन्छु, समान विचार राख्ने सबै शक्ति समूहहरूलाई आफआफ्नो ठाउँबाट आन्दोलन गर्न, यसै प्रकारको आन्दोलनको वातावरण बनाउन र सहकार्यको लागि फेरि चाहिँ थप आह्वान गर्छु। हाम्रा समर्थक शुभेच्छुकहरूलाई विश्वासघात हुने, धोका हुने खालका कुनै क्रियाकलापहरू हुँदैनन्। राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो मान्यतामा पूर्ण रूपले प्रतिबद्ध भएर जनताको साथ लिएर अब आन्दोलनमा जान्छ। यसमा कुनै प्रकारको शङ्का नगर्न म आग्रह गर्छु। एउटा विषयमा मात्र होइन, अहिले देशको समग्र विषयमा जुन प्रकारको व्यथितिहरू चाहिँ बढेर गएको छ, त्यसमा हाम्रो विरोध छ, हाम्रो आपत्ति छ। हामीले केवल राजनीतिक मुद्दाहरू मात्रै होइन, सुशासन, जनताका जनजीविकासँग सम्बन्धित विषयहरू समेतलाई सशक्त रूपमा उठाएर लान्छौँ र हामी अहिले आन्दोलनलाई एउटा निष्कर्षमा नपुगाइकन हामी फर्कदैनौँ।
राप्रपाको बैठकले प्रवास क्षेत्रको वैधानिक भूमिकालाई विस्तार गर्न वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई अध्ययन गरी प्रतिवेदन दिन जिम्मेवारी दिएको छ। नेकपा एकीकृत समाजवादीले पार्टीको जिल्ला अधिवेशन स्थगित गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय आलोकनगरमा मंगलबार बसेको सचिवालय बैठकले पार्टीको राष्ट्रिय सम्मेलनले पछि मिति तोक्ने गरी अहिलेलाई जिल्ला अधिवेशन स्थगित गर्ने निर्णय गरेको पार्टी सचिव जीवनराम श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै सचिवालय बैठकमा पार्टीको विधान संशोधन कार्य समितिले पेश गरेको विधान संशोधन प्रस्तावमाथि छलफल जारी रहेको उहाँले बताउनुभयो। सचिवालयको अर्को बैठक शनिबार बस्ने र विधान संशोधन प्रस्तावमाथि छलफल हुने श्रेष्ठले बताउनुभयो।
आज नेकपा एकीकृत समाजवादी केन्द्रीय सचिवालयको दोस्रो दिनको बैठक जारी छ। यो विधान संशोधन प्रस्तावमाथि नै छलफल निरन्तर चलिरहेको छ र आज पनि सकेको छैन र फेरि अब यो बैठक शनिबार 7 गते 11 बजे केन्द्रीय कार्यालयमै बस्ने भएको छ। र आज यो हाम्रो जति पनि कतिपय जिल्लाहरूले अहिले अधिवेशन गर्ने जुन तयारी गरिरहेका छन्, कतिले अधिवेशन तोकिसकेको पनि अवस्था छ। तर हामी महाधिवेशनलाई केन्द्रित गरेर विधान संशोधनको प्रक्रियामा रहेको हुनाले आजको सचिवालयको बैठकबाट यो नेकपा एकीकृत समाजवादीको केन्द्रीय परिषदको बैठक जुन पुस माघको 14 र 15 गते राखिएको छ, 14 र 15 गते पछि मात्र तिथि तोक्ने गरी हाललाई सबै चाहिने तोकिएका अधिवेशनहरू स्थगित गर्ने निर्णय गरेको छ। यो बैठक फेरि चाहिने अब शनिबार निरन्तर रहनेछ।
आगामी जेठ 3 देखि 7 गतेसम्म काठमाडौँमा हुने महाधिवेशनका क्रममा विधान संशोधनका लागि पार्टीका संगठन विभाग प्रमुख बेदुराम भूषाल संयोजकत्वको समितिले सोमबार सचिवालय बैठकमा संशोधन प्रस्ताव पेश गरेको थियो। समाजवादीले माघको 14 र 15 गते राष्ट्रिय सम्मेलनको आयोजना गर्ने जनाएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले कानूनमा उल्लेख समान अधिकार र सहभागिताका विषयलाई व्यवहारमा लागू गर्नुपर्ने बताउनु भएको छ। महिला कानून र विकास मञ्चले मंगलबार काठमाडौँमा आयोजना गरेको पूर्ण नागरिक पूर्ण अधिकार नागरिकतामा समान अधिकार विषय कार्यक्रममा उहाँले नेपालमा कानून र व्यवहारमा प्रयोग गर्ने अभ्यास फरक देखिएको भन्दै कानूनमा उल्लेख विषयलाई व्यवहारमा लागू गर्नुपर्ने बताउनु भएको हो। कतिपय विकसित मुलुकमा कानूनमा नलेखे पनि व्यवहारमा समानताको विषय कार्यान्वयन भइरहेकाले सरोकारवाला पक्ष गम्भीर हुनुपर्ने उहाँले बताउनुभयो। अध्यक्ष तिमल सिन्हाले आरक्षण र विशेष अधिकारलाई निश्चित समयका लागि मात्रै कार्यान्वयन गर्ने र त्यसपछि प्रतिस्पर्धालाई प्राथमिकता दिनुपर्ने धारणा पनि राख्नुभयो।
अब नेपालमा यो हामीले कतिपय नेपालमा महिला अधिकारको क्षेत्रमा भएका कुराहरू एकदम विकसित मुलुकहरूका संवैधानिक व्यवस्था ती कुराहरूमा जाँदाखेरि उनीहरू यो नेपालको एकदमै राम्रो पक्ष रहेछ भनेर सराहना गर्छन्। जस्तो उदाहरणको लागि अस्ट्रेलिया धेरै हिसाबले सङ्घीयता कार्यान्वयनमा एकदमै अनुकरणीय एउटा नयाँ उदाहरण हो भन्ने कुराहरू हुँदा यसपटक चाहिँ त्यही अध्ययन गर्नको लागि प्रदेशका सभामुख सभामुखहरूसहित हामी गयौँ है। त्यहाँ कानुनी रूपमा चाहिँ नि यति प्रतिशत महिला हुनुपर्छ भनेको कुनै संवैधानिक लेखेकै रहन्छ। अब हाम्रोमा त ग्यारेन्टी गरेको छ, ओहो यस्तो राम्रो भन्ने भयो, तर पनि त्यहाँ व्यवहारमा फेरि के छ, करिब करिब 50-50 छ सहभागिता। त्यस कारण त्यो के भने त्यो लेभलमाथि आएपछि त भोलि कानुनै आवश्यक हो, स्वतः भइसकेपछि किन चाहिन्छ र?
हैन। यसकारण मैले जहिले पनि जोड दिन चाहने कुरा के हो भने म यस्तो फोरमहरूमा यो महिलासँग जोडिएको होला, कहीँ जनजातिसँग जोडिने सवाल हुन्छ, कहीँ दलित आरक्षणहरू छ, विशेषी छन् नि, यसलाई चाहिँ नि अधिकारभन्दा नि कमजोर भएको कारणले लिएको हो र हामी कमजोर हुनु हुँदैन भन्ने मानसिकताले बुझ्यौँ भने एक दिन यो अन्त्य हुन्छ। न यो अविच्छिन्न पाइरहनु पर्छ भने जहिले पनि कमजोर हो। हेर्नुहोस्, कसैलाई पनि केही चिज विशेष दिने भनेको कमजोर भएर दिने हो। यो बुझ्नुपर्छ कि त्यो कमजोर छ है, अब म सधैँ कमजोर छु भन्ने मानसिकता राख्ने कि म अब कमजोर छैन भन्नेमा पुग्ने। एक दिन हामीले घोषणा गर्न सक्नुपर्ने। अब नेपालमा महिला पुरुष भन्ने कहीँ लेख्नै पर्दैन, किन हामी अब पुरुषभन्दा कहाँ कम छौँ र? अब 25, 55, 60% महिलाहरू सबै ठाउँमा आउन थाल्नु भने त आवाज आउला नि त त्यो बेला। अब किन हामीलाई यो 33, हामी त 55 गयौँ, अब अगाडि बढीसँग अब त्यहाँबाट पुरुषले आवाज उठाउने बेला होला होइन। त भनाइ के भने गुणस्तरीयतामा हामी ध्यान दिउँ, जति सहभागिता भएको छ त्यसको गुणस्तर बढाउन लाभ के भयो, अब समीक्षा पनि गर्नुपर्छ। किनकि अहिले त 5 वर्ष भयो, अब चुनाव भएको अर्को 5 वर्ष बित्दा त एक दशकमा त धेरै चिजको समीक्षा हुन्छ नि। एक दशकसम्म हाम्रो संविधानले संसदीय अरू अरू पाटोलाई छोडेर संसद, स्थानीय तह, जुन प्रदेशहरू होस् या सङ्घ र स्थानीय तहमा महिलाहरूको यो चाहिँ प्रतिनिधित्वलाई यसरी व्यवस्था गरेको छ। अब यसबाट कति लाभ हामी प्रत्यक्ष हिसाब गरेर निकाल्न पर्ने, कतिपटक त्यहाँ जनप्रतिनिधि कतिजना भयौँ भन्ने कुरा होइन, त्यसले महिलाहरूलाई इम्पावर गर्नको लागि क्षमता विकास गरेर प्रतिस्पर्धी बनाउन के योगदान दिन सक्यो, हामी कति लाग्न सक्यौँ। या दलितको आन्दोलनको कुरा होला, जनजातिको कुरा होला, पिछडिएको क्षेत्रको होला, यो सबै चिज, किनकि यो पाइराखेको यो लिइरहनुपर्छ। अर्को बाटोभन्दा चुनाव लड्छु भन्नुभन्दा यो त आरक्षणतिर गएर यसमा त ढुक्क भइहालिन्छ माननीय, किन त्यता जाने, यसरी त हुँदैन नि त। एकचोटि समानुपातिकमा आएको प्रत्येक महिला माननीय सदस्यले अर्कोपट्टि म चुनाव लड्छु भन्ने आँट गर्नु पर्यो नि। फेरि पनि अर्को दोस्रो पटक भयो त्यतै जाउँला भन्न थाल्यो भने के भयो भने होइन, हुन त खर्च पर्छ, अरू धेरै कुरा छन्, तर के हो भने प्रतिस्पर्धी त्यो हिसाबले बन्ने हो।
कार्यक्रममा मञ्चका कार्यकारी निर्देशक सबिन श्रेष्ठले संविधानमै लेखिएको विषय कार्यान्वयनका लागि कानुनको अभाव हुने अवस्थालाई अन्त्य गर्नुपर्ने बताउनुभयो। जिल्ला प्रहरी कार्यालय चितवनले गाँजासहित दुईजनालाई पक्राउ गरेको छ। प्रहरीले प्राप्त गरेको सूचनाका आधारमा चितवन भरतपुर महानगरपालिका 1 लोकमार्ग सडक खण्डबाट ट्रकमा लुकाई छिपाई ल्याएको ट्रक र दुईजनालाई पक्राउ गरेको प्रहरीले आयोजना गरेको पत्रकार सम्मेलनमा जानकारी दिइएको हो। प्रहरी उपरीक्षक रामेश्वर कार्की समेतको टोलीले आज बिहान करिब 5 बजेको समयमा मुगलिङतर्फबाट नारायणगढतर्फ आउँदै गरेको अवस्थामा JSW 9631 नम्बरको भारतीय ट्रक र उक्त व्यक्तिहरू पक्राउ गरेको थियो। पक्राउ पर्नेमा भारत उत्तर प्रदेश सम्बल जिल्ला बैजई थानापुराका 45 वर्षीय अनिल गिरी र उत्तर प्रदेश सम्बल जिल्ला केलादेवी थाना अपावती कुतपुर बस्ने 37 वर्षका राजपाल सिंह रहेका छन्। निजहरूले ट्रकको क्याबिनको सिलिङमा लुकाएर 396 किलो गाँजा र ट्रक प्रहरीले जफत गरी निजहरूलाई म्याथप गरी अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक कार्कीले बताउनुभयो।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकार सबै क्षेत्रमा असफल भइसकेको कारण अहिले व्यवस्था विरुद्ध असन्तुष्टि पैदा भएको बताउनु भएको छ। एमाले आयोजना गरेको 18 दिने पुष्पलाल लोकमार्ग केन्द्रीय संकल्प यात्राको बारेमा जानकारी दिन मंगलबार विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै महासचिव पोखरेलले सरकारप्रतिको अविश्वास र वितृष्णालाई व्यवस्थाको विरोधमा प्रयोग गर्न नहुने समेत बताउनुभयो। उहाँले अहिलेकै संविधान अनुसार कुनै एक दलको बहुमत आउन सक्ने सम्भावना रहेको बताउँदै जनताले नीतिगत र दूरदर्शी नेतृत्व भएको बलियो राष्ट्रिय शक्तिलाई निर्वाचित गराउन विवेक प्रयोग गर्नुपर्ने बताउनुभयो। महासचिव पोखरेलले कोशी प्रदेशको नामाङ्कन संवैधानिक र कानूनी प्रक्रिया पुर्याएर भएकाले यसबाट एमाले पछि नहट्ने स्पष्ट पार्नुभयो।
सरकारको असफलतालाई सिस्टमको असफलताका रूपमा भ्रमित गर्ने प्रयत्न रहेछ भन्ने कुरा मध्य पहाडी लोकमार्ग आधारित यात्राले पुष्टि गरेको छ। हुनुपर्थ्यो सरकारको विरोध, सरकार त असफलै छ, तर विरोध कहाँ लक्षित भयो त भन्दाखेरि त्यो व्यवस्थाका विरुद्ध लक्षित गरियो, जुन कुरा अब काम लाग्दैन भन्ने कुराको सन्देश चाहिँ पुष्पलाल लोकमार्गको यात्राले दिएको छ भन्ने मलाई लाग्दछ। पनि बहुमत सम्भव छ यदि जनताले राजनीतिक ध्रुवीकरणको एजेन्डालाई आत्मसात गरे भने यही संविधानभित्र पनि बहुमत सम्भव छ। किन समानुपातिकतर्फ थ्रेसहोल्डको व्यवस्था गरिएको छ। 3% ल्याउन नसक्ने दलहरूको सङ्ख्या धेरै बनाइदिए जनताले भने त ठुला दलहरूमा चाहिँ समानुपातिक सिट केन्द्रित भइहाल्छ। राष्ट्रिय पार्टी धेरै किन बनाउनु पर्यो?
कोशी प्रदेश सभाले जे गरेको छ त्यो चाहिँ आफ्नो अधिकारको प्रयोग गरेको छ र ठिक गरेको छ भन्ने नै पार्टीको मान्यता हो। फेरि हामी विरोध भयो भन्ने मान्यताका आधारमा चाहिँ आफ्नो दृष्टिकोण बदल्नुपर्छ भन्ने ठान्दैनौँ। र हाम्रो भनाइ के हो त भन्दाखेरि जसले आफ्नो मत राखिराख्नु भएको छ त्यसलाई वैधानिक हिसाबले शान्तिपूर्ण तरिकाबाट राख्नुपर्दछ र जनतालाई विश्वासमा लिन सक्नुपर्दछ। सङ्गठित बलको भरमा चाहिँ आफ्ना उद्देश्य पुरा गर्ने कुरा चाहिँ अब उचित होइन, किनकि अहिले हामीले बनाएको राज्य, अहिले हामीले बनाएको संविधान जनताको राज्य, जनताको संविधान हो।
एमाले मोरङले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै महासचिव शङ्कर पोखरेलले हिमाल, पहाड र तराई मधेस जोड्ने गरी आगामी दिनमा पनि संकल्प यात्राहरू आयोजना गरिने जानकारी दिनुभयो। ललितपुरको भैँसेपाटी स्थित मन्त्री क्वार्टर परिसरभित्र आगलागी भएको छ। मंगलबार बिहान करिब 11:30 बजे मन्त्री क्वार्टर परिसरभित्र रङ स्टोर गरेर राखेको गोदाममा विद्युत सर्ट भई आगलागी भएको थियो। आगलागी भएको केही बेरमा ललितपुर महानगरको बारुण यन्त्रको सहायताले नियन्त्रणमा लिइएको थियो। आगलागीका कारण भएको क्षतिको विवरण आउन बाँकी छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।